रोटरी क्लब दार्जिलिङद्वारा आयोजित 6 एडुकेसन फेयर करियर फेयर कार्यक्रमको आयोजना स्थानीय जिमखाना क्लबमा राखिएको थियो। उक्त कार्यक्रममा विभिन्न स्कुल साथै अभिभावकहरूलाई निम्ताएर विभिन्न विषयमाथि ज्ञानवर्धक कुराहरू बताएका थिए।
त्यस कारणले गर्दाखेरि सबसे पहिला पढाइको साथसाथ, एजुकेसनको साथसाथ फिजिकल फिटनेस।
यो करियर फेयर जुन छ, सुरुमा हामीले 1990मा सुरु गरेको हो। 1990मा हामीले नेपाली गर्ल्स हाई सेकेन्डरी स्कुलमा हामीले स्टार्ट गऱ्यौँ। त्यति बेला एउटा सानो रूपमा एकदम भिन्न भिन्न करियरको एक्सपर्ट्सहरू ल्याएर हामी दार्जिलिङभरिको स्कुलहरूलाई निम्ताउनु त निम्ताएको थियौँ, तर 400-500 जना त्यो स्कुल, त्यो पर्टिकुलर करियर फेयरमा भाग लिनुभएको थियो। अहिले झन्डै 20वटा करियर फेयर हामीले गरिसक्यौँ, करियर काउन्सिलिङ सेमिनार्स गऱ्यौँ। तर यो रूपमा जुन प्रकारले आज हामीले गरिरहेका छौँ, यो चाहिँ 2012 सालदेखि गरेको हो। 2012 सालदेखि चाहिँ सेप भन्ने मिस्टर सञ्जय थापाको अर्गनाइजेसनसँग हामीले टाइअप गऱ्यौँ। यो कोलाबोरेसन अलङ विथ टेलिग्राफसँग कोलाबोरेट गरेर चाहिँ इन्डियाभरिको प्राय 45वटा institutions, hospitality management, Indian Army, Indian Air Force, विभिन्न यो इन्स्टिट्युट्सहरूलाई हामीले निम्ताएर एक सेक्सनमा चाहिँ फेयर चलिरहेको छ। त्यहाँनिर यो इन्स्टिट्युट्सहरूको बारेमा जानकारी, कसरी भर्ती गर्नु, के छ क्राइटेरिया, के छ रिक्वायरमेन्ट्स, एलिजिबिलिटी, त्यो भइरहेको छ। साथसाथै 10 बजीदेखि 4:30सम्म प्यारलल वर्कसप, सेमिनार्स भइरहेको छ। र यस वर्षको नयाँ एउटा कार्यक्रम चाहिँ के हो भने हामीले दार्जिलिङ क्षेत्रबाट हाम्रै यङ वुमेन अचिभर्सलाई हामीले फेलिसिटेट गऱ्यौँ र यो चाहिँ हाम्रो फर्स्ट टाइम, यो प्रथम प्रयास हो। र यो चाहिँ हामीले every year recognizing young women achievers connected to Darjeeling Hills भनेर यस वर्ष हामीले 5जना सिलेक्ट गऱ्यौँ। यो सिभिल सर्भिसेसबाट एकजना Miss Vaishnavi Subba, corporate lawyer, legal studies र स्पोर्ट्स म्यानेजमेन्टबाट चाहिँ मिस रोशनी राई, प्रख्यात म्याराथनर हुनुहुन्छ। मेडिकल साइन्सबाट, हाम्रो मेडिसिनबाट हामीले डाक्टर डिकी यल्मो, दार्जिलिङकै स्टुडेन्ट हो, दार्जिलिङमै प्र्याक्टिस गर्नुहुन्छ उहाँ। सिक्किमबाट अहिले internationally known film maker, young film maker, हालैमा इरानमा उहाँले फिल्म फेस्टिभलमा सेकेन्ड बेस्ट अवार्ड पाउनु भएको मिस त्रिवेणी राई, जसले चाहिँ दार्जिलिङमै उहाँको यो करियर को सुरुवात as a student of mass communication and journalism North Point कलेजबाट पास गर्नुभएको उहाँ हुनुहुन्छ। र फाइनल हाम्रो रोशनी, एडुकेसन क्षेत्रबाट चाहिँ हाम्रै वेस्ट पोइन्ट स्कुलको प्रिन्सिपल हुनुहुन्छ मिसेस मेन्दरवा घिसिङ, उहाँ representing the education career, career in education. उहाँहरूलाई सबै हाम्रो जुन यो प्यानलिस्टहरूले सम्बोधन गर्नुभयो, सबैहरूको एउटै थियो, एटिट्युड चेन्ज गर्नुपर्छ। हामीले चाह्यो भने जे पनि हामीले हासिल गर्नु सक्छौँ, जुनै करियरमा पनि एक्सेप्सनली सक्सेसफुल हुनु सक्छौँ, तर हाम्रोहरूले ठिक लक्ष्य चाहिँ आफ्नो अगाडि राख्नुपर्छ, एटिट्युड चेन्ज गर्नुपर्छ र आफू चाहिँ एकदमै भन्दा एकदमै ही सीमित नभएर आफूले पढ्नुपर्छ, ज्ञान हासिल गर्नुपर्छ र कोसिस गर्यो भने र सेल्फ बिलिफ, सेल्फ कन्फिडेन्स छ भने कुनै पनि प्रब्लम बाटोमा कुनै पनि अडचन आउँदैन। तर आफ्नो लक्ष्य चाहिँ एकदमै क्लियरली आफू अगाडि हुनु सक्नुपर्छ, राख्नु सक्नु। दुःखको कुरा, यत्रो ठुलो फेयर गर्दैछौँ हामीले भने यो त 16th career fair, 20th career guidance and counselling seminars, workshops, तर आज हेर्नुभयो भने हाम्रो झन्डै 2000 जना आइसक्यो, फुटफल 2000 जना। हामीले 40वटा स्कुललाई हामीले निम्ताएको थियौँ, पाँचवटा कलेजलाई निम्ताएको थियौँ। सँगसँगै यो स्कुल्सहरूमा हामीले जुन चिठी पठायौँ, प्रिन्सिपल्स र या एडमिनिस्ट्रेसनले पेरेन्ट्सलाई निम्ताउनु भनेर हामीले एकदमै रिक्वेस्ट गरेको थियौँ। तर अभाग्यवश हेर्नुभयो भने सायद 15-20 जना पेरेन्ट पनि। यत्रो ठुलो फेयर, हिजो टेलिग्राफको front page advertisement, a full page advertisement. अहिले दार्जिलिङको के अरे बाटोहरूमा हेर्नुभयो भने यो करियर फेयरको एडभर्टिजमेन्ट पुरै फ्लेक्सेसहरू पुरैतिर छरपष्ट गरेर राखेको छौँ। तर लोकल च्यानलमा पनि कभर गरेको छ। तर पेरेन्ट्सबाट जहाँ किन हो किन पेरेन्ट्सको हाम्रो सहभागिता चाहिँ धेरै नै एकदम कम छ। अच्छा, आजको यस वर्षको यो करियर फेयरमा अहिले पोस्ट लन्च सेसनमा इन्टरनेसनली अक्लेम्ड तपाईँको मोटिभेसनल स्पिकर मिस्टर अनिल भटनागर, उहाँले करियर्समा, काउन्सिलिङमा, कर्पोरेट मोटिभेसनको लागि इन्क्लुडिङ पेन्गुइनले पब्लिस गरेको उहाँको धेरै किताबहरू छ। उहाँले 1 घन्टा एज अ मोटिभेसनल स्पिकर उहाँले एड्रेस गर्नुहुँदैछ स्टुडेन्ट्सहरूलाई। उहाँ दिल्लीबाट हिजो बेलुका मात्रै आइपुग्नुभयो, यो सक्नु बित्तिकै उहाँ फर्किनुहुन्छ। त्यत्रो खर्च गरेर त्यस्तो प्रख्यात मोटिभेसनल स्पिकर ल्याएको छौँ। विशेष गरेर हामीले पेरेन्ट्सहरूलाई नै एड्रेस गर्नु सक्छौँ कि भनेर, तर पेरेन्ट्सको के भन्छ प्रेजेन्स चाहिँ एकदमै कम भएको छ। सँगसँगै एउटा कुरा हामीले फेरि स्टार्ट गरेको छौँ यहाँ। हाम्रो तिनवटा इन्टरेक्ट क्लब्स छ दार्जिलिङमा, नर्थ पोइन्ट स्कुल, तपाईँको लोरेटो कन्भेन्ट र नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल। र बोर्ड एक्जामिनेसन्समा exceptionally well, board examinations like ISC and आइसिएससीमा 90% plus secure गर्नेहरूलाई यहाँ इनअगुरल सेसनमा उहाँहरूलाई फेलिसिटेट गऱ्यौँ। र नेपाली भनेको यो तपाईँको हायर सेकेन्डरी र माध्यमिक बोर्डको चाहिँ हामीले 70% प्लसलाई हामीले फेलिसिटेट गर्ने पनि प्रायोजन राखेको छौँ यस फेयरमा।
And these are not only